हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ अनि आज तपाईहरुलाई चाहिँ म मेरै आफ्नै बारीबाट तपाईहरु सबैजनालाई चाहिँ एकमुष्टमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज म यहाँ बारीमा छु, आफ्नै बारीमा छु, आफ्नै भित्री बारीमा छु। ऊ त्यता तपाईहरुले देख्न सक्नुहुन्छ बोडी फलिरहेको छ। सो साथीहरू, आज म चाहिँ तपाईहरुलाई आफ्नै बारीमा फलेको अर्ग्यानिक तरकारीहरूको चाहिँ तरकारी बालीहरूको मुकबाङ गर्नेछु आज। सबैजनाले हेरेर साथ दिनु होला है। अहिले पछि म यो बारीतिरको सबै तरकारीहरू टिप्छु। त्यो टिपेको भिडियो पनि तपाईँहरूलाई म देखाउँछु नि, आफ्नै बारीमा हो नि, फेरि मेरो आफ्नै बारीमा टिपेको अर्ग्यानिक तरकारी बालीहरू टिपेर आज म मेरै घरमा मुकबाङ गर्न गइरहेको छु। सबैजनाले हेरिदिनु होला है। बेला म साथीहरू आफ्नै बारीबाट आफ्नै घरमा प्रवेश भइसकेको छु तरकारी बनाउनको लागि। तरकारीमा रहेको छ रायोको साग। अब म यहाँ पकाउन गइरहेको छु रायोको साग। रायोको साग धेरै झरेन हौ गाइजहरू। मैले चाहिँ जमाएर राखेको थिएँ कि साथीहरू तेल यसमा, तर पुगेन, अलिकति थोरै भयो। तेल धेरै हाल्नु हुँदो रहेछ भन्नु होला नि फेरि। एक्लै हो कि गाइजहरू साग खाने, के गर्ने, एक्लै त जे तरकारी खाएर पकाएर खाए नि मिठो नहुने। साग खाने र पिएचसी र साराङ चाहिँ गाइजहरू माथि माटो खेलेको छ अरे बेसरी। हिजो नुहाइदिएको प्रेन्सीलाई अब आज माटो खेलेर धुएँ। यो मुसाले एक मुसाले के बिजोग गरेको हो, म त सबै खाइसक्यो यहाँ चामल दुलो पारेर। मैले तपाईँहरूलाई बिहान भनेको थिएँ नि त, मैले चाहिँ भित्र बारीको के अरे तरकारीहरू टिपेर मुकबाङ भिडियो गर्छु भनेर। सो म चाहिँ त्यही तरकारीहरू टिप्न जान लागेको छु। के के छ म सबै टिपेर ल्याउँछु ल। मैं तो भेलपुरी खा रहा था। सो म जानु पाउँदैछु, जान्छु बारीमा। यो बाख्रालाई जति घाँस दिनु पुग्दैन हौ। मैं तो भेलपुरी खा रहा था। के खोज्यो बाख्राले? सो मैले के के खान सक्छु त काँचै खाने क्या साथीहरू, त्यो चाहिँ अहिले सक्छु कि सक्दिनँ। सर्वप्रथम त म टिप्छु डल्ले खुर्सानी, अकबरे खुर्सानी तपाईँहरूलाई म देखाउँछु टिपेकै। म त यस्तो खुर्सानी खायो भने त मर्छु होला हौ, तैपनि च्यालेन्ज हो, हेरौँ। सो यो डल्ले खुर्सानी, त्यसपछि गएर म टिप्छु यो घिउ बोडी। सो गाइजहरू धेरै धेरै त सक्दैन होला, दुई दुईटा यो पातमा। यहाँ छ लेमन। यो बाख्रा त अलि भित्र पनि यार। त्यसपछि यहाँ रहेको छ टमाटर, लोकल टमाटर। सो त्यसपछि यहाँ मुला, सबै आफ्नै बारीको है गाइजहरू। मुला, यो मुलाको साग, त्यसपछि यहाँ रायोको साग, this one, this two. त्यसपछि आफ्नै बारीमा फलेको सुन्तला गाइजहरू, यो रुखमा छ सुन्तला। तपाईँले चाहिँ यहाँ देखेको छैन घामले गर्दाखेरि, तर यहाँ सुन्तला छ, म यो टिप्छु ल। यहाँको सुन्तला रुखमा चढ्नुपर्ने हुन्छ। ल गाइजहरू, मैले यहाँ सुन्तला पनि टिपेँ, रायोको साग, मुलाको साग। अब अरू त के खानु हो गाइजहरू। यहाँ छुट्याउनै नमिल्ने अर्को छ तुलसीको पत्ता। सो यहाँ चाहिँ तुलसीको पत्ता गाइजहरू। ल यति। अब म घरमा गएर नो रियाक्सन मुकबाङ च्यालेन्ज है त साथीहरू।
ओके साथीहरू, म चाहिँ मुकबाङ गर्नको लागि चाहिँ रेडी भइसकेको छु। मेरो डेकोरेसन हेर्न, आजको डेकोरेसन चाहिँ छुट्टै छ। अनि आजको मुकबाङ च्यालेन्ज भनेर मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, मुकबाङ च्यालेन्ज भनेको नो रियाक्सन मुकबाङ च्यालेन्ज हो। अनि सो मुकबाङको लागि चाहिँ मैले यहाँ हेर्नु सबै काँचै छ। यो चाहिँ सबै मैले आफ्नै बारीबाट टिपेर ल्याएको, त्यो भिडियो पनि तपाईँहरूलाई देखाइसकेँ, तपाईँहरूले हेरिसक्नुभयो। यहाँ रहेको छ मुला, यहाँ दुईवटा सिमी, अनि यो लोकल टमाटर, लोकल गोलभेडा भन्छ, अनि यहाँ अलिकति छ तुलसीको पत्ता, अनि यहाँ दुईवटा कागतीको फकेटा, अनि दुईवटा डल्ले खुर्सानी चाहिँ सक्दिनँ होला, एउटा मात्रै च्यालेन्ज हुन्छ। अनि यहाँ चाहिँ मुलाको साग, अनि रायोको साग, अनि यहाँ आफ्नै बारीमा फलेको सुन्तला। सो साथीहरू, नो रियाक्सन च्यालेन्ज सबैभन्दा पहिला कुन खाम, म आफै कन्फ्युज भएको छु। ल सुरु गरेँ है त मैले। सुरुमा म के खाम छोरी? साग। ल मैले चाहिँ छोरीले भनेकैबाट खाएँ ल साथीहरू। First bite. No reaction mukbang challenge हुन्छ सो साथीहरू, त्यही भएर तपाईँ यता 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 आएर देख्छ है। No reaction. Guys, अब खुर्सानीको पालो रहेको छ। म मर्छु होला है गाइजहरू। कागती। नो रियाक्सन भनेको रियाक्सन निस्क्यो साथीहरू, डन my गोलभेडा। मलाई चाहिँ खुर्सानी त पिरो हुन है।
मम्मी, बोले त म
सुन्तला। तुलसीको पत्ता,
मम्मी, यो साग खायो भने मिठो हुन्छ नि। मम्मी, साग खायो। अलिकति हाल्यो, अलिकति हाल्यो, दिन्छु अहिले।
सकिनँ गाइजहरू, अमिलो खानलाई चाहिँ। म चाहिँ पुरै आँसु निस्किसक्यो।
मलाई गाह्रो चाहिँ यो बोडी खानु गाह्रो भयो। सरी साथीहरू, अनि टमाटर यो पनि गाह्रै भयो मलाई। झन्डै सबै निस्क्यो। च्यालेन्ज अनसक्सेस साथीहरू, मैले च्यालेन्ज पुरा गर्न सकिनँ। सरी साथीहरू, रोएँ म। खानु। गाइस हेर्नु, मैले यो सकेन, यो घिसिमी पनि खान सकेन, टोमेटो पनि म काँचै खान सक्दिनँ रहेछ साथीहरू। मैले काँचै चाहिँ केही पनि खान सकिनँ, एउटै खाएँ अनि खुर्सानी खाएँ, तपाईँहरूले देखिहाल्नुभयो। अब यो मुला चाहिँ सक्छ। मुला चाहिँ फिनिस भयो। अब सुन्तला पनि सकाउँछु। ल साथीहरू, नो रियाक्सन च्यालेन्जमा चाहिँ मैले असम्भव भएँ म, त्यसको लागि चाहिँ सरी। अब आजको भिडियो चाहिँ यति नै रहनेछ साथीहरू। फेरि भोलि हामी नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुनेछौँ साथीहरू। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई, मेरो च्यालेन्ज चाहिँ कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला साथीहरू भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Bye bye,
Bye bye.
love you all guys.
Love you, bye.
Subscribe भने पक्कै गरिदिनु होला है।